होइन है बाबु, के भयो तँलाई? किन यसरी अनुहार मलिनो बनाउँदै आछस्? हँ?
त्यस्तो केही पनि होइन बाबा। अनि हजुरले किन चिर्नु भएको थियो नि दाउरा? म आएर चिरिहाल्थेँ नि।
चिरिस तैँले? कति दिन भयो तेरी आमाले दाउरा चिर्दैन बाबु, दाउरा चिर्दै भनेको आजसम्म सुनिस् तैँले? त्यति बेला टेर पुच्छर लाइनस्, अहिले आएर मैले दाउरा चिर्थेँ नि अरे।
म एउटा सानोतिनो लफडामा अल्झेको थिएँ कि बाबा, त्यही भएर चिर्न नपाएको, नत्र भने त चिरिहाल्थेँ नि।
होइन, के भन्छ यसले? के लफडामा परिस्? तैँले त हामीलाई आजसम्म केही पनि भनेको थिएनस्।
बाबा, मैले यो लफडाबाट सदाको लागि बिदा पाउनको लागि आफैले डिसिजन गरेँ। मैले गरेको यो डिसिजनबाट हजुरहरूको चित्त दुख्न सक्छ, त्यसको लागि मलाई माफ गरिदिनु है बाबा।
के के भन्छ के के यसले पनि। खासमा कुरो के हो त्यो त भन्।
सत्य कुरा के भने नि बाबा, हजुरहरूले जहिले पनि बुहारी चाहियो बुहारी चाहियो भनेर मलाई भन्ने गर्नुहुन्थ्यो नि, हो त्यही भएर आज मैले हजुरहरूको लागि बुहारी लिएर आएको छु।
बुहारी लिएर आएको छु रे। होइन, कसकी छोरी उठाएर लिएर आइस्? जात भात कुल कुटुम्ब त मिल्छ नि।
जात भात कुल कुटुम्ब जे जे मिले पनि यत्तिकै यो घरमा बुहारी भित्राउन त दिन्न मैले। भएको एउटा छोरो आफैले गएर राम्री बुहारी हेरौँला, झाइ झाइ बाजा बजाएर यो घरमा बुहारी भित्राउँला भनेको त आफै लिएर आए पो भन्दो रहेछ यसले।
अब छोराले साँच्चै बुहारी लिएर आएको हो भने घरमा भित्राउनु परेन। छोराको खुसी नै हाम्रो खुसी त हो नि, बुझ्यौ बुढी?
मेनुका।
तँलाई कुलङ्गार अरू कुनै केटी नपाएर दलेकी छोरी पो उठाएर लिएर आएछ। यसलाई ल्याउनुभन्दा अगाडि अलिकति आफ्नो बाउको इज्जतको ख्याल गरिनस्?
बाबा, छोरी जसकी भए पनि अहिलेको जमानामा मेनुका जति संस्कारी केटी पाउन गाह्रो हुन्छ।
गाह्रो भित्तो जे जे हुने होस्, मलाई यो कुजातकी छोरी भित्राएर अशुभ हुन दिनु छैन। यसलाई त मैले अहिले नै लगेर फिर्ता गरेर आउँछु, तैँले लिएर आएर हुन्छ?
हेर्नुहोस् आमा, मैले मेनुकालाई लिएर आइसकेँ। अब हजुरले मेनुकालाई बुहारी नबनेर सुखै पाउनुहुन्न। कुनै जनावर होइन नि यसरी फिर्ता लैजानलाई, बुझ्नुभयो?
चुप लाग, जो चोर उसैको ठुलो स्वर नगर। बुढी जाऊ जाऊ, यो दलेको छोरीलाई यसकै बाउको टाँसो लगाएर आऊ। अहिले गाउँमा कसैले थाहा पायो भने हाम्रो त नाकै काटिन्छ। जाऊ बुढी, यो दलेको छोरीलाई उसकै बाउको टाँसो लगाएर आऊ।
आमा
चुप लाग, जाऊ, कसैले नदेख्ने गरी पुरै।
मेनुका, मेनुका।
धेरै नबोल, जे भए पनि यो गाउँको सुबदार हुँ म। यो गाउँका गाउँले जतिले मलाई मान सम्मान इज्जत सबै दिन्छन्। जो पाए त्यही केटीलाई यो घरमा बुहारी बनाएर भित्राउँछु भनेर सोचेको छ?
नै बाबा,
चुप लाग बुढी, तिमी जाऊ जाऊ, लिएर गइहाल।
छोरी, त्यसरी रोएर नबस, ल खाना खाऊ।
नै बाबा, मलाई खाना खानु मन छैन। यी ठुला जातका मान्छेहरूले हामी सानो जात भयौँ भनेर कति हेपेका छन्।
यो पुर्खौँदेखि चल्दै आएको रीतिरिवाज हो, यसलाई यति सजिलै चिर्न खोज्नु हाम्रो मूर्खता हो छोरी।
हो बाबा, हामी यस्तै सोच लिन्छौँ, सानो जातका भयौँ भनेर हामी हाम्रो अधिकारको लागि कहिल्यै लड्दैनौँ। अनि कहाँबाट भुइँ धरातालबाट माथि उठ्न सकिन्छ त? हजुरहरूको कारणले गर्दा अहिले हामीलाई कति गाह्रो भयो।
छोरी, म तिमीसँग धेरै बहस गर्न चाहन्न। अहिले तिमीले जे कुरा सोचिरहेकी छौ नि, त्यो कुरालाई मनबाट हटाइदे। यो हाम्रो लागि आकाशको फल आँखा तरी मर भने जस्तै हो।
जेसुकै होस् बाबा, म यो जुनीमा सुदर्शन बाहेक अरू कसैको पनि हुन सक्दिनँ। 1 2 3 म उसैको हुन्छु बाबा। मेरो तन मन अनि मस्तिष्कमा ऊ बाहेक अरू कोही पनि छैन।
स्याबास छोरी, मैले यो दिन आउँछ भनेर सोचेको पनि थिइनँ। तर तेरी आमाले छोडेर जाँदा थाहा छ त कत्री थिइस्, यत्री थिइस्, यत्री। तैँले दुःख पाउँछस् भनेर मैले अर्को बिहा पनि गरिनँ। कति दुःख गरेर हुर्काएँ मैले तँलाई, थाहा छ। तर आज बाउले भनेको यति पनि नमान्ने भइसकेन। ठिकै छ,
बाबा नरुनुहोस् न यसरी। म त झन् टाढा बिहे गरेर गएँ भने हजुरसँग भेट्न पनि सक्दिनँ, फेरि भनेको बेलामा आउन पनि पाउँदिनँ। त्यसैले यही गाउँमा बिहे गर्न लागेकी। झन् हजुर त
बरु बिहा गरेर टाढै जा छोरी। तँ भेट्न आउन नसके पनि म आफै आउँला। तर सुब्दारको खलकसँग मलाई दुश्मनी नगर छोरी। मेरो 10 औँला जोडेर बिन्ती छ।
बाबा जे जस्तो भए पनि म हजुरलाई अप्ठ्यारोमा पार्दिनँ। काटे रगत तिनीहरूको पनि उस्तै हो अनि हाम्रो पनि उस्तै। म बरु संसार त्याग्न सक्छु, तर सुदर्शनलाई त्याग्न सक्दिनँ बाबा। म के गरौँ, म के गरौँ बाबा?
मैले तँलाई धेरै सम्झाएँ बुझाएँ, अब यहाँभन्दा सक्दिनँ छोरी। बाँकी तँलाई जे मन लाग्छ त्यही गर, तर तेरो कारणले मलाई दिनरात पीडा हुन भएन छोरी, बिन्ती छ।
प्वाक, एकछिन त्यहीँ बस।
होइन है बुढी, तिमी के भन्दैछौ यो? अघिसम्म छोरो आएन भन्ने, अहिले छोरो आयो अब बाहिरै बस्ने।
यो सानो जातकी केटीसित लसफस भएर जुठो भएको छ। यसलाई यत्तिकै भित्र आउन दिन हुन्न के बुढा।
हिँड, अब चोक खिच। आइज। लौ खा। के गर्नु, दमेनीलाई लिएर हिँडे पनि घरबाट निकाल्न नसकिँदो रहेछ के रे, के गर्नु?
होइन हो, अहिलेको जमानामा पनि दमिनी कमिनी बाहुनी छेत्रिनी भनेर हुन्छ। त्यस्तो कुरा नगर त, लोएर थुन्लान् फेरि।
थुने थुनुन् भन्छु म त। होइन, यिनीहरूले आफ्नै जातको केटा पाउँदो रहन्छन् कि क्या हो? खालि ठुला जातलाई मात्र ताक्ने। हुन त तिनीहरूको सन्तानमा खासै सम्पत्ति भएका हुने खाने हुँदैनन्। ठुलो जातलाई फसाएपछि मिठो मिठो खाना पाइने, सुख पाइन्छ भनेर होला नि भिखारीहरू।
आमा, के भन्दै हुनुहुन्छ तपाईँले यस्तो? मेनुकाले मलाई फसायो कि होइन? मेनुकाले नमान्दा नमान्दै पनि मैले नै उसलाई पिछा गरी गरी मायाजालमा पारेको।
फुक्क, तँ जस्तो छोरो पाउन भन्दा त मेरो कोखै बाँझो रह भए बरु बेस हुन्थ्यो। तँलाई केटी नै चाहिएको भए मैले 101 केटीहरू लाइन लगाइदिन्थेँ नि। केही नभई कि नकचरीलाई रोजेर पो बसेको रहेछ। अलिकति त आफ्नो खानदानको इज्जतको ख्याल गर्नुपर्छ नि, कि पर्दैन?
अँ, सोध्छ नि यसले। खानदानको इज्जत सोच्ने मान्छेले यस्तो कसले पनि गर्दैनन् नि। हेर बाबु, तँ यहाँ बसेर धेरै बिग्रिस, अब विदेश जा।
आजै जान्न बाबा म विदेश। पहिला बिहे गरेर हजुरहरूको लागि नाति भए पनि नातिनी भए पनि जन्माइदिने हो, अनि सोचौँला। खाना खान्छु भनेर आएको, त्यसै खाए जस्तो बनाइदिनु भयो।
हेर है बुढी, अब हामीले केही न केही सोच्नै पर्छ, नत्र भने यो छोराले हामीलाई यो गाउँमा बसी नसक्ने बनाउने भयो।
ल हेर ल हेर, बर्खा लगाइसक्यो, दाउराहरू यसरी अद्ध बेर बनाएर राखेको छ। के भन्नु यो छोरीलाई पनि, त्यो सुदर्शनले सल्लाह खालि रोकी छे बसेकी छे, त्यो त नजा भनेको थिएँ। पहिला गएकी मान्छे फिर्ता आए, यो घरको धन्दा ल छ अब चाहिँ के हेर्ने र। सुदर्शन बाबु, तपाईँ यहाँ किन आउनुभयो?
दलबहादुर काका, किन आएको भनेर प्रश्न नगर्नुहोस् मलाई। म यहाँ मेरी मेनुकालाई लिन आएको।
होइन, तपाईँले मेनुकालाई माया गर्न चाहनुहुन्छ कि दुःख दिन चाहनुहुन्छ?
आफूले माया गरेको मान्छेलाई कसैले दुःख दिन चाहँदैन काका। सकेसम्म उसलाई धेरै माया गरेर सुखै सुखको बार दिएर राख्न खोज्छ। साँच्चै यो सबै प्रश्नहरू किन गर्दै हुनुहुन्छ काका तपाईँले मलाई?
सुखको के कुरा गर्नुहुन्छ बाबु? तपाईँको प्रेममा परेपछि मेरो छोरी र मैले एक दिन सुखको शान्तिले सास त फेर्न पाएका छैनौँ। अरू सुखको कुरा गर्नु पनि हाम्रो लागि मूर्खता हो। तपाईँले यदि साँच्चीकै मेरो छोरीलाई माया गर्नुहुन्छ भने आजबाट मेरो छोरीको आइनो साइनो गर्न छोडिदिनुहोस्।
काका, तपाईँ यो के भन्दै हुनुहुन्छ? मैले मेनुकालाई छोडिदिउँ? यो सम्भव छैन काका। बरु म मेरो सासै फेर्न छोडिदिन्छु, यो सारा संसारै छोडिदिन्छु, तर म मेरी मेनुकालाई छोड्न सक्दिनँ काका।
बिन्ती छ बाबु, तपाईँ यस्तो पढे लेखेको मान्छेले यस्तो कुरा गरेको सुहाउँदैन। कहाँ तपाईँ आकाशको तारा, कहाँ हामी भुइँको धुलो, यस्तो सुहाउँदैन बाबु, सुहाउँदैन। तपाईँको बाबा आमा अनि यो समाजले नि स्वीकार्दैन। हिजो तपाईँले मेरो छोरीलाई तपाईँको घरमा लिएर जाँदा तपाईँको आमा यहाँ आएर के के भन्नुभयो, के के गर्नुभयो थाहा छ तपाईँलाई?
नाक कराउँदै गर्छ, पिण्ड सुक्दै जान्छ। हजुरले पिर नगर्नुहोस् काका। मैले आजैको दिनमा मेरी मेनुकालाई यस गाउँमा कहिले पनि नफर्किने सङ्कल्प गरेर लिएर जाँदैछु।
हेत्तेरिका, के गर्न खोजे आउनु यिनले? अब झन् के के हुने हो, धर्म सङ्कटै पर्ने भयो, अब के गर्ने होला?
मेनुका, मेनुका,
हजुर सुदर्शन, तपाईँ यहाँ किन आउनुभएको? बिन्ती छ सुदर्शन, तपाईँ यहाँबाट गइहाल्नुहोस्।
ए जा भन्दैछौ तिमीले मलाई। मलाई जा नभन मेनुका, मार्देऊ, सिधै मार्देऊ मलाई। न त तिमीले जानै भन्न पर्छ, न त तिमीलाई माया गर्नबाट कसैले रोक्न नै पर्छ। तिमीले मलाई जानै भन्छौ भने म जान्छु, तर यहाँबाट मात्रै होइन, यो संसारबाटै बिदा भएर जान्छु। अब कहिले पनि नफर्किने गरेर।
सुदर्शन, के भन्नुभएको यस्तो? यसरी मेरो अगाडि संसारबाटै बिदा लिएर जान्छु चाहिँ नभन्नुहोस् है।
किन नभन्नु? तिमीले मलाई जा भनेपछि मेरो अन्त जाने ठाउँ कहाँ नै छ र? भन त, छ कतै? छ। बरु म संसार त्याग्न सक्छु, यो दुनियाँ त्याग्न सक्छु, तिमीलाई त्याग्न सक्दिनँ भन्ने थाहा हुँदा हुँदै पनि जा भन्दैछौ।
सरी सुदर्शन, अबदेखि कहिले यस्तो भन्दिनँ नि है।
It's okay. हेर, मैले तिमीलाई लिन आएको। हिँड, हामी अहिले नै भागेर यो गाउँबाट जानुपर्छ।
कहाँ जाने?
जता जता पाइलाहरू लम्किन्छन् त्यतै त्यतै जाने। जाऊ हिँड।
एकैछिन पर्खनुहोस्, म केही लुगा प्याक गर्छु। जाउँ, बाँकी जिन्दगी हजुरकै हातमा।
भगवान्, यो सुदर्शन बाबुले के गर्नु उहाँले गर्दाखेरि त मेरो अन्न पानी सबै हराउनु हुन्छ। म के पनि चिन्दैन, के गर्न खोज्छु? सोच न हौ, मेरो छोरीलाई लिएर कहाँ लगेको?
काका, मैले मेनुकालाई यस्तो ठाउँमा लिएर जान लागेँ कि जहाँ जात भनेको केवल दुईटा मात्रै होस्, जहाँ कसैले कसैलाई विभेद नगरोस्। आफूले चाहेको मान्छेसँग आनन्दसँग स्वतःस्फूर्त रूपमा जिन्दगी बिताउन पाइयोस्।
बाबु, तपाईँले गलत गर्दै हुनुहुन्छ। तपाईँले यसलाई लिएर त जानुहोला, तपाईँले यसलाई लिएर गइसकेपछि तपाईँका घर परिवारले मलाई मार्छन्। तपाईँ आफ्नो बारेमा मात्र नसोध्नुहोस्, मेरो बारेमा पनि केही सोध्नुहोस्।
तपाईँलाई कसैले केही गर्दैन काका। यो समाजमा सङ्कुचित सोच भएका मानव जातिहरूको आँखामा लागेको कालो पट्टीलाई हटाउनको लागि भए पनि मैले मेनुकासँग विवाह गरेर उदाहरण भन्नै पर्छ।
बाबा, छोरी एक्लै हुनुहोस्, धेरै पिर नगर्नुहोस्। म जहाँ गए पनि हजुरलाई फोन गर्छु। मेरो यादमा नरुनुहोस् नि फेरि। बाबा, छोरीले यस्तो गरी राम्रो बसेस् बाबा।
काका, अब हामीलाई बिदाई गरिदिनु। हामी यहाँ अझै धेरै बस्यौँ भने जे पनि हुनसक्छ काका। मेनुका, आउँछु म फेरि आएको, आफ्नो ख्याल गर्नुहोस्। हामी सहरमा पुगेपछि फोन गर्छौँ है।